नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राजनीतिक दल सम्बन्धी कानुनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको प्रधानमन्त्री केपी शर्मा ओलीबाट स्पष्ट। देश विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको भनाई। सूचना र समाचारका कारण जनताको सूचनाको हकको घाँटी निमोठिने भएकाले लोकतन्त्रको दुरुपयोग हुन नदिन पत्रकार महासंघलाई आग्रह। थुन्चेक बहस नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई पुनः न्यायिक हिरासतमा पठाइयो। थप बुधबारसम्मका लागि प्रहरीकै जिम्मा लगाउन काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अधिकारीद्वारा आदेश। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा लामिछानेसहित 44 जना विरुद्ध 1 अर्ब 19 करोड 49 लाख रुपियाँको बिगो माग दावी। प्राप्त उपलब्धिलाई संस्थागत गर्दै मुलुक र जनताको हितका लागि संवैधानिक तवरले अध्यादेश ल्याइएको सरकारद्वारा स्पष्ट। माघ 11 देखि संसद आह्वान गर्ने तयारी गरेको अवस्थामा अध्यादेश सदनमा प्रस्तुत गर्ने र थप छलफल गर्ने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको भनाई। चालु आर्थिक वर्षको लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3867 रुपियाँ 38 पैसा निर्धारण गर्ने मन्त्री परिषदको निर्णय। हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल भइरहेको परराष्ट्र मन्त्री आरजु राणाको जिकिर। हालै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा भएका बीआरआई सम्झौतालाई राष्ट्रहित अनुसार नै अघि बढाइएको दावी। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रत सोमबारबाट सुरु। काठमाडौँको साली नदी र भक्तपुरको त्रिवेणी धाममा एक महिने माधव नारायण मेला प्रारम्भ। माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्ने व्रत कथामा अधिकांश हिन्दूले घरमा सात्विक भावले श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानीको पूजा आराधना गरी स्वस्थानी कथा सुन्ने र सुनाउने चलन। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाको लस एन्जल्समा तीव्र रूपमा फैलिएको डढेलोको कारण मृत्यु हुनेको संख्या 24 पुग्यो। गत मंगलबारदेखि भीषण आगलागीपछि लागेको डढेलोमा 26 जना बेपत्ता। हालसम्म 1,50,000 भन्दा बढी मानिसहरूको उद्धार। र खेल समाचारमा लक्ष्मी साउदको कप्तानीमा महिला प्रधानमन्त्री कपका लागि त्रिभुवन आर्मी क्लबको टोली घोषणा। नेपाल क्रिकेट संघको आयोजना र सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको व्यवस्थापनमा धनगढीमा प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता मंगलबारदेखि सुरु हुँदै। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। राजनीतिक दल सम्बन्धी कानुनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लागेको भनेर झुटा र नकारात्मकता फैलाइएको तर्क। रुस युक्रेन युद्धमा फँसेका नेपालीहरूलाई सकुशल फिर्ता ल्याउन सरकारले पहल गरिरहेको परराष्ट्र मन्त्री आरजु राणा देउवाको भनाई। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा भएको बीआरआई सम्झौतामा ऋण भन्ने शब्द नै नरहेको स्पष्ट। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रत सोमबारबाट सुरु। काठमाडौँको साली नदी र भक्तपुरको त्रिवेणी धाममा एक महिने माधव नारायण मेला प्रारम्भ। अमेरिकाको लस एन्जल्समा तीव्र रूपमा फैलिएको डढेलो नियन्त्रणमा आउन अझै कठिन। आगलागीका कारण कम्तीमा 24 जनाको मृत्यु, 1,50,000 भन्दा बढी मानिसको उद्धार। लक्ष्मी साउदको कप्तानीमा महिला प्रधानमन्त्री कपका लागि त्रिभुवन आर्मी क्लबको टोली घोषणा। नेपाल क्रिकेट संघको आयोजनामा मंगलबारदेखि धनगढीमा प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट सुरु हुँदै। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले निर्माणाधीन नयाँ संघीय संसद भवनको अवलोकन गर्नुभएको छ। सोमबार सिंहदरबार परिसरभित्र निर्माणाधीन भवनको राष्ट्रपति पौडेलले अवलोकन गर्नुभएको हो। सो क्रममा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायतले राष्ट्रपति पौडेललाई स्वागत गर्नुभएको थियो। अवलोकनका क्रममा सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले सो भवन निर्माण भइरहेको प्रगतिबारे राष्ट्रपति पौडेललाई जानकारी गराउनु भएको थियो। सो क्रममा पौडेलले सम्बद्ध पक्षलाई यथाशक्य चाँडो सक्न निर्देशन पनि दिनुभयो। संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा संसदीय समितिहरू, संसदीय दलका कार्यालय समेत रहने गरी 12वटा ब्लक सहितको नयाँ संसद भवनको संरचना निर्माण गरिएको छ। 173 रोपनी क्षेत्रमा फैलिएको परिसरको 45% भूभागमा प्रतिनिधि सभा र राष्ट्रिय सभा रहनेछ।
संघीय संसद भवन नहुँदा 2064 पछि सरकारले नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर संसद भवनको रूपमा प्रयोग गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी कानूनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको स्पष्ट गर्नुभएको छ। सोमबार नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई प्रधानमन्त्री निवास बालाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुटा र नकारात्मकता फैलाइएको समेत बताउनुभयो। कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय भएको पनि उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले देश विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको पनि बताउनुभयो। कंग्रेसका सभापति शेरबहादुर देउवाबाट अध्यादेशको विरोध भयो भनेर झुटा वक्तव्य प्रचार गरिएको जस्ता घटनाबाट नेपाली पत्रकारिता बच्नुपर्नेमा उहाँले जोड समेत दिनुभयो। यस्ता सूचना र समाचारका कारण जनताको सूचनाको हकको घाँटी निमोठिने भएकाले लोकतन्त्रको दुरुपयोग हुन नदिन पत्रकार महासंघले पनि भूमिका निर्वाह गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। अध्यादेशलाई राति राति जारी गर्यो भनेर सम्प्रेषण गरिएको सुनाउँदै उहाँले देश र जनताका पक्षमा आफूहरूले दिन र रात नभनी काम गरेको दावी समेत गर्नुभयो।
आजकल बहुत नेगेटिभ माइन्ड, नेगेटिभ चर्चा, नेगेटिभ कुराको अलिक बजार बनाएको छ। त्यस्तो खास गरेर मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको खेती गर्ने, भ्रमको बादल फैलाउन खोज्ने यस्तो खालको तत्त्वहरूबाट हिजो मात्रै पनि मैले हेरेँ, राष्ट्रपतिकहाँ हामीले बिहान 10:45 बजे दर्ता गऱ्यौँ अध्यादेशहरू। एउटा त राति राति मध्यरातमा जारी गरियो भने जारी भएकै छैन, दर्ता गरेको जारी गरे होइन, हामीले सिफारिस गरे हो। सरकारले अब जारी गर्ने राष्ट्रपतिले हो, गर्नै बाँकी छ। मध्यरातमा जारी गरियो भने बुझाएको 10:45 बजे। अर्को एउटा नकारात्मक अनुमान थियो, पार्टी फुटाउन विधेयक ल्याउँदैछ। पार्टी फुटाउने विधेयक त्यो निर्लज्ज ढङ्गले अरूका पार्टी फुटाउने विधेयक ल्याउने मेरो चलन छैन। संविधानको व्यवस्थालाई कानुनमा असम्भव बनाउने गरी आएको कानुन जुन थियो त्यसलाई मैले अलिकति सच्याउन खोजेको थिएँ। त्यो सच्याउन के भने केन्द्रीय कार्य समितिमा 40% र संसदीय दलमा पनि 40% भन्ने कुरा उल्लेख भएको हुनाले त्यो सच्याएर 40 वा 40, किन केन्द्रीय समितिमा 40% पुग्नै सक्दैन। केन्द्रीय समितिमा 40% पुग्न आँट्यो भने अध्यक्षले के गर्छ भने एउटा पार्टी खडा गर्छ, त्यो पार्टी आफ्नै मान्छे राखेर खडा गर्छ, त्यो पार्टीसँग एकता गर्छ र आफूलाई चाहिने जति मान्छे ल्याएर राख्छ। अनि 40% कसरी पुर्याउँछ त्यो असहमत पक्षले र अलग हुन चाहनेले 40% कसरी पुर्याउँछ? पुग्न आँट्यो भने रातारात गर्छ। प्रचण्डजी माइनोरिटीमा पर्दाखेरि नानकाजीहरूलाई तत्काल रातारात भन्छ नि उहाँहरू, त्यो रातारात एकता गरेर आफूलाई सुदृढ मेजोरिटीमा पुर्याएको होइन र। यस्ता खालका तरिका गर्छन् पार्टीहरूले। त 40% कसरी पुर्याउने? त्यो पुग्दै पुग्दैन कि त्यसलाई रोक्ने के हुनु पर्यो कि त महाधिवेशनबाटै निर्वाचित केन्द्रीय कमिटी भन्ने कार्य समिति भन्ने स्पष्ट हुनु पर्यो। त्यो स्पष्ट नहुँदा त्यो संवैधानिक व्यवस्थालाई कार्यान्वयन हुन नदिने गरी बन्देजात्मक कानुन बनाएको हुनाले त्यो चाहिँ प्र्याक्टिकल भएन भनेर भन्यो। 40 वा 40, नत्र भने त संविधान कार्यान्वयन हुनै सक्दैन। भारतले विभिन्न अभ्यास गर्यो, कहिले थोरै प्रतिशत, कहिले धेरै प्रतिशत, कहिले कति प्रतिशत गर्दै गर्दै 40 वा 40 पुग्यो होला अहिले। तर र चाहिँ होइन, कार्य समितिमा र त्यो त कस्तो हुन्छ भने नेकपा माओवादी, एमाले, माओवादी मिलेर एउटा नयाँ पार्टी बनाएको होइन र अर्को ठाउँमा अर्को पार्टी एउटा मर्ज गरिदियो भने के गर्दै, त्यो पनि त गरिदिनु सक्छ नि। त्यसो भएर यस्तो खालको कुरा नहोस् भनेर 40 वा 40 भनेको थियो। त्यति बेर धुमधाम विरोध भयो, धुमधाम विरोध भयो। मैले त्यसलाई फिर्ता लिँदै, मेरो कुनै इन्ट्रेस्ट छैन, केही छैन, कानुन कसैलाई चाहिँदैन भने मलाई मात्रै किन त भने जो धरापमा थिए तिनीहरूले विरोध गरे। तिनै मान्छे जसले असंवैधानिक भयो, संविधान मिचियो भनेर कराए, धुमधाम कराए, पार्टी फुटाउने षड्यन्त्र गरियो, लाज शरम छोडेर निर्वस्त्र भएर 20 वा 20 भनेर अध्यादेश तिनैले जारी गरेर अनि निर्वाचन आयोगमा गए। यस्तो कुकर्म म गर्दिनँ है भनेर मैले अस्ति नै सर्वदलीय बैठक यहाँ हुँदा सबै दललाई भनेको थिएँ। त्यस प्रकारका षड्यन्त्र, जाल जेल, कुकर्म म गर्दिनँ र कुनै पार्टी फुटाउने मेरो कुनै मनसाय पनि हुँदैन। पार्टी फुटायो भोलि मिलिदिन्छन्, के गर्नुहुन्छ? पार्टी मिलाइदियो अर्काले फुटिदिन्छन् भोलि के गर्नुहुन्छ? अर्काको पार्टी मिलाउने र फुटाउने मेरो काम हो र? त्यो जिम्मा लिएर म आफ्नो पार्टी चलाउँछु नि, अरूको पार्टी सक्छन् गरी खान्छन्, सक्दैनन् म के गरौँ?
सञ्चार क्रियाकलापका नाममा किर्ते र जाली काम रोक्ने काम गर्न सरकारले कानून ल्याउने जानकारी दिँदै प्रधानमन्त्री ओलीले पत्रकारको पेशागत सुरक्षा हुनुपर्ने र त्यसमा राज्यले भूमिका निर्वाह गर्ने पनि विश्वास दिलाउनुभयो। सरकारले मुलुक र जनताको हितका लागि संवैधानिक तवरले अध्यादेश ल्याएको स्पष्ट पारेको छ। पुस 16 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै मुलुकलाई सुशासनतर्फ अघि बढाउन सरकारले संवैधानिक तवरले अध्यादेश ल्याएको स्पष्ट पार्नु भएको हो। सरकारले सिफारिस गरेका अध्यादेशबारे जानकारी गराउँदै प्रवक्ता गुरुङले सरकारले माघ 11 देखि 15 गतेसम्म संसद आह्वान गर्ने तयारी समेत गरेको अवस्थामा अध्यादेश सदनमा प्रस्तुत गर्ने र थप छलफल गर्ने बताउनुभयो। उहाँले सरकार संसदबाट भाग्न खोजेको आरोप उचित नभएको भन्दै संसद कुर्दा ढिला हुने भएकाले अध्यादेश सिफारिस गरिएको पनि जानकारी दिनुभयो। त्यस्तै प्रवक्ता गुरुङले पुस 16 गते बसेको मन्त्री परिषदको समृद्धका लागि वन परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने करिब 1 अर्ब 63 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै बैठकले नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी 6 अर्ब 48 करोड 17 लाख 12,250 कायम गर्न स्वीकृति प्रदान गरेको छ भने चालु आर्थिक वर्षका लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3,867 रुपियाँ 38 पैसा निर्धारण गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले बताउनुभयो।
सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बनेको अध्यादेश 2081 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 2, समृद्धिका लागि वन परियोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने थप 12 मिलियन अमेरिकी डलर करिब 1 अरब 63 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने। त्यस्तै तेस्रो नम्बरमा नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी रु 6 अर्ब 48 करोड 17 लाख 12,250 कायम गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै अर्को निर्णय आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अध्यादेश विधेयक बनाउनु छ बनेको अध्यादेश 2081 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। पाँचौँ निर्णय चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने। त्यस्तै निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। सातौँ निर्णयमा आर्थिक वर्ष 2081-82 का लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3867 रुपियाँ 38 पैसा निर्धारण गर्ने। राजस्व न्यायाधिकरण काठमाडौँको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश मान्य न्यायाधीश श्री ब्रजेश प्याकुरेललाई तोक्ने निर्णय भएको छ। त्यसैगरी विशेष अदालत काठमाडौँको सदस्य पदमा उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री विदुर कोइरालालाई तोक्ने पनि निर्णय भएको छ। त्यस्तै नेपाल न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका 15 जना अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने र 9 जना राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूको सरुवा गर्ने पनि निर्णय भएको छ। अध्यागमन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। त्यसै अर्को निर्णय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन दोस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने। अर्को नेपाल सरकारले गर्ने भनेका सबै विषय मन्त्री परिषदमा लैजाने हालको व्यवस्थाको सट्टा अधिकार प्रत्यायोजन गर्ने गरी नेपाल सरकारको परिभाषामा परिवर्तन गरेको। अहिलेसम्म के हुन्थ्यो भने सानो कुरा पनि आफ्नै मन्त्रालयले पनि गर्न सक्ने कुराहरू पनि अवगाल आउँछ के आउँछ भनेर चाहिँ तपाईँको मन्त्री परिषदमा ल्याउने जुन चाहिँ परिपाटी हो त्यसलाई अन्त्य गरेको छ। अध्यादेश चाहिँ असंवैधानिक कुरा होइन, अध्यादेश प्रतिगमनकारी कुरा पनि होइन। अध्यादेश चाहिँ तत्कालको समस्या समाधानको लागि, जनता र मुलुकको हितको लागि, गणतन्त्रको सुदृढीकरणको लागि, संविधानको र संहिताको कार्यान्वयनको लागि ल्याएको हो। यो कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। दोस्रो कुरा चाहिँ अध्यादेश सधैँ कानुन भइराख्ने होइन। अध्यादेश त त्यस्तै पऱ्यो भने 60 दिनभित्र चाहिँ त्यो अध्यादेश जारी भएको पछाडि चाहिँ संसदमा पेस गर्नु परिहाल्छ, नि। भोलि संसद चाहिँ तपाईँको 11 गते के अरे संसद आह्वान होला या 12 गते आह्वान होला या 15 गते आह्वान होला, यो माघ महिनाको त्यहीभित्र आह्वान हुँदाखेरि आह्वान भएको भित्रै चाहिँ हामीले चाहिँ त्यो संसद त्यसबारे छलफल चलाउनुपर्छ। त्यो संसदले पास गरेपछि बल्ल यो ऐन हुने हो। अहिले तत्कालको लागि चाहिँ यो चाहिँ के अरे त्यो संसद नआउँदासम्मको चाहिँ कार्यान्वयन गर्ने चाहिँ ऐन हो, यो चाहिँ अध्यादेश भनेको।
यसैगरी बैठकले राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश बज्रेश प्याकुरेलाई तोक्ने निर्णय गरेको छ भने अध्यागमन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय समेत गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 3 वर्षभित्र भूमि समस्या स्थायी रूपमा समाधान हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्षहरूको शपथ ग्रहण कार्यक्रममा मन्त्री अधिकारीले मन्त्रालयले भूमि क्षेत्रमा भएका महत्त्वपूर्ण कामहरूको जानकारी गराउँदै अहिले गठन भएको भूमि आयोग अन्तिम आयोग रहने पनि उल्लेख गर्नुभयो। आयोगको 3 वर्षे कार्यकालमा भूमि समस्या स्थायी रूपमा समाधान हुने उहाँले बताउनुभयो। मन्त्री अधिकारीले भूमि र सहकारी क्षेत्रको समस्या समाधान गर्न वर्तमान सरकारको उच्च प्राथमिकता रहेकाले अध्यादेश मार्फत भूमि ऐन र सहकारी नियमन प्राधिकरण गठन गरिएको उल्लेख गर्नुभयो। संसद मार्फत ऐन ल्याउँदा लामो समय लाग्ने र समस्या समाधानमा विलम्ब हुने देखेर सरकारले फास्ट ट्र्याक मार्फत ऐन ल्याएको पनि उहाँले स्पष्ट पार्नुभयो। भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्षहरूलाई 3 वर्षभित्र सबै जिल्लामा देखिएका भूमि समस्या स्थायी रूपमा समाधान गर्ने गरी काम गर्न मन्त्री अधिकारीले निर्देशन दिनुभयो।
भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित भएको कुरा जगजाहेरै देखिन्छ। त्यसकारण यो समस्या हल गरेर सदाको निम्ति जनतालाई आपनत्व कायम गर्दै आफ्नो आर्थिक स्थिति सुधारमा लाग्नको निम्ति र राज्यले अगाडि सारेका निर्दिष्ट गरेका कुराहरूलाई सहयोग पुर्याई मुलुकलाई समृद्ध बनाउनको निम्ति यो आयोगले गर्ने काम एउटा कोसेढुङ्गा साबित हुनेछ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा के छ भन्नुहोला भने विभिन्न बेला यहाँ प्रश्न उठ्ने गरेका पनि छन्। विभिन्न बेला आयोगहरू बनेका छन्, आयोगहरूले केही काम गरेन, यो बनाउने मात्रै हो भन्ने हल्ला फिजाउने काम पनि भएको छ। हामी कहाँ अहिले कस्तो प्रचलन आयो भने सिस्टम, विधि, मर्यादा, मूल्य, मान्यता भन्दा पनि आफ्नो, मेरो, मैले भन्ने कुराहरूको विकास भएको छ र कुनै कामको थालनी भयो भने सुरुवात गर्न खोज्यो सरकारले या कुनै निकायले भने पहिले विरोधको स्वरहरू आउने भएको छ। त्यसकारण यस्ता विरोध गर्ने शक्तिहरूलाई पनि मिथ्या साबित गराउनको निम्ति, यो यसरी आवाज आउने कुरो गलत रहेछ भन्ने प्रमाणित गराउनको निम्ति यो आयोगले अहिले काम गरेर देखाउनेछ। हिजोको जस्तै आयोग बनाउने अनि काम गर्न नसक्ने वातावरण होइन। हामी यो आयोगलाई भूमि सम्बन्धी सम्पूर्ण समस्याहरू समाधान गर्ने अधिकार सम्पन्न आयोग बनाइरहेका छौँ र नमिलेका कुराहरूलाई मिलाउने, कानुन संशोधन गरेर भने पनि मिलाएर जाने पक्षमा छौँ। र अब आयोग पटक पटक गठन गर्ने होइन, यो अन्तिम आयोग हुनेछ र यो अन्तिम आयोग हुने भएको हुनाले यसले अहिले देखिएका यी तमाम खाली जग्गा सम्बन्धी समस्याहरू समाधान गरेर अब स्थायित्व जग्गा सम्बन्धी विविध खाले समस्याहरूको अन्त्य गर्दै जनताको हामीले हाम्रो स्वामित्व भएन भन्ने आवाजको अन्त्य गर्नेछ। म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। यसको साथसाथै अहिले कतिपय कुराहरू के छ भन्नुहोला भने कानुन र विधिमा नमिलेका कुराहरू पनि छन्। ती कानुन र विधिमा नमिलेका कुराहरूलाई हामीले कानुन संशोधन गरेर ल्याउने प्रयत्न गर्दैछौँ। काम गर्ने दौरानमा जनताको हित हुने सवालमा र राष्ट्रको हित हुने सवालमा यो सरकार जस्तो सुकै अवस्थामा, जुनसुकै अवस्थामा, जतिसुकै भनाइ आए पनि, जतिसुकै मान्छेले विरोध गरे पनि यो सरकार जनताको हितमा काम गर्नको निम्ति पटक्कै पछि हट्दैन। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिले सरकार कति दिन टिक्ने हो भन्ने हल्ला पनि मचाइरहेको अवस्था छ। हामी के विश्वास गरौँ भने एक त दुई ठुला पार्टी मिलेर स्पष्ट बहुमतको सरकार बनेको छ, अनि अरू पार्टीकाले मान्छेले, अरू व्यक्तिले कसैले आफ्नै अवसर पाएन भनेर रिस उठेकाले अब यो सरकार गिर्छ, यो सरकार गिर्यो गिर्यो भनेर गिर्छ र, जबकि हामी भनिरहेका छौँ यो सरकार थायी सरकार हो, यसको पुरा अवधि यो सरकार टिक्छ र यसले यो अवधिमा आजसम्म नभएका कुराहरू, विगतका सरकारले नगरेका, भाषण छाँटेका तर कुरा नगरेका यस्ता कामहरू समेत यो सरकारले गरेर देखाउनेछ। तपाईहरूले देखि पनि सक्नुभएको छ, यो सरकार आएको 6 महिना जति भयो। यो 6 महिनाको बिचमा धेरै कुराहरू अगाडि बढाएको अवस्था छ। हुन त यही बेलामा बाढी पहिरो पनि आयो, समस्याहरू पनि आए। ती समस्याहरू समाधान गर्नको निम्ति मलाई बिहान एकजना पत्रकारले सोध्दै हुनुहुन्थ्यो, खै बाढी पहिरो आयो, के आयो, राहत भएन, के भएन। हामीले तत्कालै पालिकाहरूलाई चाहिँ छनौट गरेर कहाँ कति समस्या हो, 1 2 3 अथवा बढी समस्या भएका, मध्यम समस्या भएका, न्यून समस्या भएका छुट्याएर एक मुष्ट रकम पठाउने काम गरिसकेका छौँ तत्काल अस्थायी समाधान गर्नुको निम्ति। थायी समाधान गर्नुको निम्ति त्यसको निम्ति डाटा आउनु पर्यो, अनि त्यसलाई सर्वे गर्नु पर्यो, त्यसको मूल्याङ्कन गर्नु पर्यो, त्यसपछि अनि थायी संरचना गर्ने कुराहरूलाई अगाडि बढाउँदैछौँ। हिजो मात्रै विपद व्यवस्थापन समितिको बैठक भएको छ, त्यसमा अहिलेसम्म कहाँ कति समस्या रहेछ, अब कसरी जाने भन्ने कुराहरू टुङ्गोमा पुगेको छ।
कार्यक्रममा 71 जिल्लाका भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्षहरूलाई मन्त्री अधिकारीले शपथ ग्रहण गराउनु भएको थियो। पहिलो चरणमा प्राविधिक कारणले शपथ हुन नसकेका 6 जिल्लाका र 77वटै जिल्लाका भूमि समस्या समाधान आयोगका सदस्यहरूको सम्बन्धित प्रदेशमै शपथ ग्रहण कार्यक्रम आयोजना गरिने पनि मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि पहल भइरहेको बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री राणाले हमासको नियन्त्रणमा रहेका विपिन जोशी सकुशल रहेको भन्दै रिहाईका लागि पहल भइरहेको बताउनु भएको हो। युद्धबन्दीलाई छाड्ने क्रममा विपिन जोशीलाई छाड्नका लागि आफूले कूटनीतिक तवरबाट पहल गरिरहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले रुस युक्रेन युद्धमा फँसेका नेपालीहरूलाई समेत सकुशल फिर्ता गर्नका लागि अनुरोध गरिएको जानकारी दिनुभयो। उहाँले हालै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएका बीआरआई सम्झौतालाई ऋण नभई अनुदानमा अघि बढाउने सहमति भएको पनि जानकारी दिनुभयो। पटक पटक अध्ययन गरेर बीआरआईलाई अघि बढाइएको भन्दै उहाँले राष्ट्रहित अनुसार नै अघि बढाइएको दावी गर्नुभयो।
र मैले उहाँलाई चाहिँ फेरि यही 100जना निस्किन सक्ने सम्भावनाको कुराहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा उठिरह भएर प्लिज तपाईँहरूले चाहिँ हाम्रो विपिन जोशी एउटा मात्रै छ नेपालको, हाम्रो यो द्वन्द्वसँग कुनै लेनदेन छैन, उहाँको लागि पनि पहल गरिदिनु होला भनेर रिक्वेस्ट गरेँ। त्यसपछि चाहिँ उहाँले नै हामीलाई जो चाहिँ यो वार्ता, यो पिस टकको पहल गरिरहेछ उहाँहरूसँग पनि कुरा गर्नुहोला भनेर भन्नुभयो। र त्यही अनुसार चाहिँ हामीले यहाँको इजिप्सियन मिश्रको राजदूत म्याडमलाई पनि बोलाएर यही कुरा राखेका छौँ र उहाँले पनि म आफ्नो मन्त्रालयमा यो फरेन मिनिस्ट्री इन इजिप्टमा यो कुरा पठाउँछु भनेर भन्नुभएको छ। किन वार्ताको टेबलमा चाहिँ तपाईँहरू हुनुहुन्छ, त्यो बेलामा नेपालको पक्षमा प्लिज रेज गरिदिनुहोस् भने। र त्यस्तै गरेर कटारको अम्बेसडरलाई पनि हामीले रिच आउट गऱ्यौँ, तर कटारको अम्बेसडर यहाँ हुनुहुँदैन रहेछ, उहाँ चाहिँ कटार जानुभएको रहेछ। र अस्ति भर्खर मैले उहाँलाई फोनमा कुरा गरेँ र उहाँले चाहिँ म मेरो परराष्ट्र मन्त्रीलाई यो कुरा तपाईँहरूको साइडबाट राख्छु भनेर एकदमै पोजिटिभ रिस्पोन्स दिनुभएको छ। र उहाँले चाहिँ सक्यो भने उहाँहरूको परराष्ट्र मन्त्रीसँग भोलि मलाई फोनमा कुरा पनि गराउँछु भन्नुभएको छ। टाइम चाहिँ यकिन भएको छैन र म आशावादी छु कि भोलि कटारको परराष्ट्र मन्त्रीसँग मेरो फोनमा वार्तालाप भएर मैले यो रिक्वेस्ट गर्न चाहिँ म आफ्नो तर्फबाट पहल गर्दैछु। सो यो भयो विपिन जोशीको बारेमा अहिलेसम्म भएको कुराहरू। र अहिलेसम्म राम्रो कुरा चाहिँ के हो भने हाम्रो विपिन भाइ सकुशल हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई यकिन छ र हामी सबै आशावादी छौँ कि उहाँ चाहिँ रिलिज भएर आउनुहुन्छ भन्ने चाहिँ हामी पहल गर्दैछौँ। सभरेन इनिसिएटेड प्रोजेक्ट्स भन्दा गभर्मेन्टको प्रोजेक्टमा चाहिँ एड फाइनेन्सिङ मोडालिटिज हामी लिन्छौँ that will suit the needs of both sides भन्ने कुरा चाहिँ यहाँ क्लियरली स्पेल्ड आउट छ। र जुन मिटिङमा म चाहिँ योभन्दा अगाडि प्रिपरेसनमा गएँ त्यो बेलामा मैले क्लियरली चाइनाको परराष्ट्र मन्त्रीज्यूलाई मैले क्लियरली राखेको कुरा चाहिँ के हो भने हाम्रो कन्ट्रीमा अहिले 41% जिडिपी हाम्रो डेट सर्भिसिङमा छ र हामी we are not in a position to take any loan र हामीले चाहिँ तपाईँहरूसँग, तपाईँहरू अब एकदम धनी महान देश भएर हामीले चाहिँ एड मात्रै र ग्रान्ट मात्रै तपाईँहरूसँग एक्सपेक्ट गरेका छौँ भनेर म निर्लज्जका साथ मैले यो चाहिँ प्रस्तुति गरेकै हो। दुइटै साइडसँग एउटा B2B सम्बन्ध भइरहेको हुन्छ, तर अनि फेरि काहीँ गएर हर्डल भएपछि चाहिँ फेरि मन्त्रालयको साथीहरूलाई चाहिँ ल यो भनिदिनु पर्यो, राजदूतले गइदिनु पर्यो, हाम्रो त्यहाँ आर्बिट्रेसन गर्नुपर्ने पर्यो भन्ने त्यस्तो कुराहरू हुन्छ। सो अब पहिला त यस्तो कुरा कम आउँथ्यो होला, किन हामी नेपालीहरूको पनि एफडिआई कम आउने, हामीले पनि बाहिर कम इन्भेस्ट गर्ने, तर अब नेपालीहरूले बाहिर इन्भेस्ट गर्न सक्ने हो भने के के कुरालाई हामीले हेर्नुपर्छ त भन्नेमा पनि अलिकति अलरेडी फ्युचर सर्च गरेर हजुरहरूको समितिले पनि यो कुराहरू उठाइदियोस्। एफएनसिसिआई, सिएनआई, अब IT सेक्टरका साथीहरूले भोलि इन्भेस्टमेन्ट गर्न पाउने भएपछि के के रेजिम विदेशको फलो गर्नुपर्छ, नेपालको फलो गर्नुपर्छ भन्ने कुराहरू तपाईँले उठाइदिनु भयो भने हामीलाई पनि डिरेक्सन मिल्थ्यो र हामीलाई पनि काम गर्न सजिलो हुन्थ्यो।
त्यस्तै परराष्ट्र मन्त्री राणाले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको बैठक राख्न समेत पहल गरिरहेको तर भारतबाट सकारात्मक जवाफ नआएको पनि जानकारी दिनुभयो। सार्कको मुख्य बैठक बस्न नसकेपछि अन्य क्रियाकलापहरू भने जारी रहेको उहाँको भनाइ छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय प्राधिकरणले विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि योजना स्वीकृत भएसँगै लाभग्राहीसँग सम्झौता प्रक्रिया अघि बढ्ने जनाएको छ। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले आइतबार बसेको विपद राष्ट्रिय परिषदको 16औं बैठकले भूकम्प र मनसुनजन्य विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि योजना स्वीकृत गरेको जानकारी दिँदै अब आगामी माघ 2 गतेदेखि लाभग्राहीसँग सम्झौता प्रक्रिया प्रारम्भ गरी पुनर्निर्माण थालनी हुने जनाएको हो। प्राधिकरणका सहसचिव डाक्टर भीष्म कुमार भूषालले विपदबाट भएको क्षतिको विस्तृत आकलन नभएका क्षेत्रमा माघ 2 गतेदेखि क्षतिको विवरण संकलन हुने बताउनुभयो। लाभग्राहीसँग सम्झौता भएसँगै पहिलो किस्तामा 50,000 उपलब्ध गराउने र 3 किस्तामा पूर्णता दिने पनि भूषालले जानकारी दिनुभयो। उहाँले स्थानीय स्तरमा नै इन्जिनियर खटाउने र पुनर्निर्माणमा प्रयोग हुने सामग्रीको गुणस्तर कायम गरिने पनि बताउनुभयो।
14वटा चाहिँ सेक्टरमध्ये 8वटा सेक्टरमा क्रियाकलाप नै किटान भएको चाहिँ छ, जस्तो शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो, पुरातात्विक सम्पदाको कुरा भयो, यस्ता कतिपय चाहिँ क्षेत्रहरू छन् जसमा के गर्ने भन्ने क्रियाकलाप नै के गर्ने, कसले गर्ने, अनुमानित खर्च कति लाग्छ भन्ने कुरा समेतको उल्लेख छ भने कतिपय सेक्टर चाहिँ छन् गभर्नेन्स र अघि मैले भने जस्ता सेक्टरहरू, जस्तो न्युट्रिसनकै कुरा गर्दाखेरि पनि यतिजनालाई पोषणको ट्याब्लेट खुवाउने भन्न जरुरी भएन, तर हामीले चाहिँ रिकभरीको काम गर्दै गर्दाखेरि जहाँनिर रोजगारी सिर्जना गर्छौँ अथवा उहाँहरूको चाहिँ जीविकोपार्जनलाई फेरि पुनर्स्थापित गर्ने प्रक्रियामा जान्छौँ, त्यो सँगसँगै जोडिएका हुन्छन् पोषणका चाहिँ सवालहरू अथवा चाहिँ यो अन्य विभिन्न कुराहरू, ती कुराहरूलाई समेत समावेश गरेर यो post disaster recovery plan PDRP हिजो पास भएको चाहिँ छ। स्थायी आवास पुनर्निर्माणमा 4 लाख 3 4 5 4 लाख होइन त, 4 लाखको चाहिँ क्याटेगोरीमा ती जिल्लाहरू पर्दछन् र त्यसमा चाहिँ 4 लाख सुरुमा एकदमै अनकन्डिसनल पाउने भनेको जग बसाल्नुभन्दा अगाडि सम्झौता गर्ने बित्तिकै 50,000 पाउने भन्ने विषय हो। यो विषय जसरी हामीले अघिल्लो पटक पुनर्निर्माण प्राधिकरण अन्तर्गत बनेका घरहरूमा चाहिँ हामीले विभिन्न 3 किस्ताको चाहिँ प्रावधान गरेका चाहिँ थियौँ। अहिले पनि चाहिँ जाने त्यो 3 किस्तामै चाहिँ जान्छ त्यो रकम। अब यहाँनिर अलिकति कन्फ्युज चाहिँ हामी कहाँनिर हुनु हुँदैन भन्दा त्यति बेला अस्थायी आवासको लागि चाहिँ प्रबन्ध चाहिँ थिएन। अहिले अब हामी कसरी जाँदैछौँ भन्दाखेरि घटना घट्ने बित्तिकै स्थायी आवास पुनर्निर्माणको प्रक्रियाका लागि केही टाइम लाग्छ भनेर 50,000 अहिले अस्थायी आवासको लागि चाहिँ रकम जान्छ र जाजरकोट भूकम्प, डोटी भूकम्प सबैमा चाहिँ यो अस्थायी आवासको चाहिँ कसैले त्यो 50,000 दुई किस्तामा जाने हो, कतिपयले चाहिँ दुवै किस्ता लिइसकेको अवस्था चाहिँ छ भनेदेखि यो पहिलो किस्ता लिएका एकदमै धेरै, दोस्रो किस्ता नलिएको चाहिँ उल्लेख्य सङ्ख्या पनि छ। अब यो स्थानीय स्तरमा जुन इन्जिनियरहरू चाहिँ खटिनुहुन्छ उहाँले हेर्ने विषय नै यही हो। जस्तो त्यसको निर्माण सामग्री कस्तो हुनुपर्ने, यहाँले भन्नुभयो जस्तो चाहिँ त्यो इँटा ढुङ्गाहरूको चाहिँ कुराहरू होला। स्थानीय सामग्री प्रयोग गर्दै गर्दाखेरि अब हामीले चाहिँ जोड के भनिरहेछौँ भन्दाखेरि लोकल मेटेरियल प्रयोग गर्ने हो, लोकल साधन सिपको प्रयोग गर्ने हो, लोकल चाहिँ कल्चरको प्रयोग गर्ने हो भनिरहेको चाहिँ छौँ र श्रम पनि लोकलको प्रयोग गर्ने हो भनेर चाहिँ भनिरहेको चाहिँ छौँ। त्यसले गर्दाखेरि यो चाहिँ यसलाई चाहिँ यो owner driven model of reconstruction भन्छ कि निजी आवासको भनेको जसको चाहिँ घर भत्किएको हो, जसको क्षति भएको हो, उसले नै नेतृत्व गरेर उसले आफ्नो समेत चाहिँ त्यसमा लगानी गरेर अनि सरकारको चाहिँ प्राविधिक र चाहिँ केही वित्तीय सपोर्ट जुन प्राप्त हुन्छ त्यसलाई प्रयोग गर्दै आफूलाई चाहिँ चाहिएको आवश्यकता बमोजिमको घर बनाउने हो। यो भन्दै गर्दाखेरि चाहिँ 4 लाख चाहिँ रकम जान्छ। कुनै परिवारमा मानौँ चाहिँ 2 जना मात्रै सदस्य हुनुहुन्छ, बुढाबुढी मात्रै हुनुहुन्छ, मानव ओल्ड एज उसको चाहिँ हुनुहुन्छ, जरुरी नहोला 4-5 कोठा बनाउन चाहिँ जरुरी नहोला नि। कतिपयलाई त बढी पनि हुन्छ यो चाहिँ 4 लाख भन्ने कुरा। र कतिपय जस्तो 20 जनाको परिवार चाहिँ छ भनेदेखि एउटा सानो चाहिँ के अरे त्यति धेरै चाहिँ पुग्दैन, किनकि उहाँलाई चाहिने ठुलो चाहिँ घर हो। तर यसको पछाडिको मकसद के हो भन्दा 20 जनाको परिवार छ भनेदेखि त त्यसमा चाहिँ काम गर्ने पाखुरा पनि धेरै छन् नि, जसले आफ्नो घर बनाउनका लागि चाहिँ योगदान गर्न चाहिँ सक्नुहुन्छ। त्यस हिसाबले चाहिँ यो न्यायिक हिसाबले चाहिँ यो काम गर्न नसक्नेहरूका लागि चाहिँ पुरै बाहिरबाट चाहिँ ल्याउनु पर्ला अथवा सानो घर बनाउनु पर्दा ठुलो बनाउनका लागि त्यो त्यस खालको जनशक्ति पनि आफ्नै पनि हुन्छ। इन्कमको सोर्सहरू पनि चाहिँ धेरैजना हुनु भनेको त धेरै पाखुरा हुनु भनेको धेरै ठाउँबाट चाहिँ ज्याला मजदुरी जागिर जेसुकै गरेर चाहिँ आम्दानी हुने पनि विषय हो। त्यसले गर्दाखेरि सरकारले प्राविधिक र केही वित्तीय सपोर्ट गर्ने हो र यहाँले भने जस्ता विषयहरू कस्तो खालको प्रयोग सामग्री प्रयोग गर्न हुने नहुने, डिजाइनहरूमा चाहिँ जस्तो घर बनाउँदै गर्दाखेरि चाहिँ त्यो हामीले चाहिँ कति कति इन्चको फरकमा चाहिँ त्यो ल्यान्टेलहरू चाहिँ राख्ने अथवा बिम पक्की घर बनाउन थालेको छ भनेदेखि बिमको साइज चाहिँ के हुने भन्ने जस्ता कुरा प्राविधिक कुराहरू प्राविधिकहरूले सिकाउनुहुन्छ। त्यसमा स्थानीय जनशक्ति नै चाहिँ धेरैभन्दा धेरै प्रयोग चाहिँ हुन्छ र उहाँहरूलाई चाहिँ तालिम दिने काम प्राधिकरणले गर्छ। आवश्यकता जुन शर्तहरू चाहिँ छ त्यसलाई समावेश गरेर बनाइएका छन् भने उहाँहरूले त्यो एकमुष्ट रकम चाहिँ पाउन सक्ने गरी कार्यविधि व्यवस्था गरेको छ। कतिपय घरहरूमा चाहिँ फेरि माइनर करेक्सन भन्छ, यो चाहिँ यो प्राविधिक हिसाबले चाहिँ यो सच्याउनु पर्ने विषयहरू त्यस्तो अवस्था चाहिँ छ भनेदेखि पनि त्यो करेक्सन गर्नका लागि समेत चाहिँ उहाँहरूले बनाइसकेका घरहरूमा प्राविधिकले गएर चाहिँ जाँच गरिसकेपछि यो यो कुराहरू चाहिँ करेक्सन गर्यो भने चाहिँ यो भूकम्प प्रतिरोधी चाहिँ बन्छ अनि रकम दिन सकिन्छ भनेर सिफारिस गर्न सक्नुहुन्छ उहाँहरूले करेक्सनको सुझावसहित। अनि त्यो चाहिँ प्रोभिजन चाहिँ छ। जसले पहिले बनाउँदाखेरि नै भूकम्प प्रतिरोधी चाहिँ डिजाइनमा बनाउनु हो, उहाँहरूले एकमुष्ट रकम पाउन सक्ने प्रावधान कार्यविधिले गरेको छ।
उहाँले पुनर्निर्माण र पुनर्स्थापनाका लागि प्राधिकरणको समन्वयमा साझेदार संस्थाको सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने र स्थानीयलाई पनि परिचालन गरिने उल्लेख गर्नुभयो। नेपाल ट्रक यातायात व्यवसायी महासंघले सम्बन्धित निकायले भार मापनमा लापरवाही गर्दा बुटोल नारायणगढ खण्डको दुम्कीबासमा पुल भाँचिएको आरोप लगाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले अत्याधिक भारवहन गरी भारतीय ट्रक सञ्चालन हुँदा दुम्कीबासमा रहेको विनय खोलाको पुल भाँचिएको भन्दै भार मापनमा लापरवाही गर्ने निकायलाई कारवाही गर्न समेत माग गरेको हो। भार वहन नियमन सम्बन्धी कार्यविधि 2071 संशोधन 2074 लागू गरेको अवस्थामा तौल पुलले जारी गरेको प्रमाणित कागजात लिएर हिँड्नुपर्ने व्यवस्थालाई भारतीय ट्रकले उल्लङ्घन गरेको महासंघको दावी छ। महासंघले भारतीय मालवाहक सवारी साधनको निर्बाध आवागमनमा रोक लगाई 72 घण्टे प्रवेश पास खारेज गर्न माग समेत गरेको छ। त्यस्तै मालवाहक सवारी साधन भारवहन नियमन सम्बन्धी कार्यविधि 2074लाई कडाइका साथ कार्यान्वयन गर्नुपर्ने महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले बताउनुभयो।
मालवाहक सवारी साधन भारवहन नियमन सम्बन्धी कार्यविधि 2071 संशोधन 2074 लागू गरेको अवस्थामा यसै कार्यविधिको दफा 2 को झमा मालवाहक सवारी साधनले बोकेको सामान सहितको भार प्रमाणित हुने सम्बन्धित निकाय वा नेपाल ट्रक यातायात व्यवसाय महासङ्घले सञ्चालन गरेको तौलपुलले जारी गरेको प्रमाणित कागजात अनिवार्य रूपमा लिएर हिँड्नुपर्ने व्यवस्थालाई उल्लङ्घन गरी राजमार्गमा बढी भार वहन गरी सवारी साधन सञ्चालनमा रहेका कारणले देशका राष्ट्रिय राजमार्ग र पुल पुलेसा क्षति हुनुको साथै दुर्घटना समेत हुन गएकोमा यस महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। यसै सिलसिलामा माननीय गृहमन्त्री रमेश लेखकज्यूको उपस्थितिमा 2081 साल मङ्सिर 2 गते भएको सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी छलफल कार्यक्रमको निर्णयहरूमा सवारी साधनको भारवहन सम्बन्धी सवारी साधन ओभरलोड बोकी दुर्घटना भएमा उक्त सवारी साधनले पार गरेको अन्तिम प्रहरी इकाइ प्रमुखलाई जिम्मेवार बनाउने भन्ने माननीय मन्त्री स्तरीय निर्णय भएको हुँदा मिति 81 साल पौष 26 गतेका दिन भारतीय मालवाहक LL 1 AH 5161 नम्बरको सवारी साधनले अत्यधिक भार वहन गरी सञ्चालन भएको कारणले दुम्कीवासमा रहेको विनय खोलाको पुल भाँचिन गई सवारी साधन सञ्चालनमा समेत बाधा पुग्न गएकोले यस सम्बन्धमा गण्डकी प्रदेशका सम्बन्धित निकायलाई कारबाही प्रक्रिया अघि बढाउन ध्यान आकर्षण गराउँदै स्वदेशी र विदेशी मालवाहक सवारी साधनको भारवहन नियन्त्रणमा नेपाल सरकारले सम्बन्धित निकायबाट विशेष पहलमा उदासीनता देखाए अन्य सडक संरचना क्षति हुन जाने भएको हुँदा यसै प्रेस विज्ञप्ति मार्फत गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। साथै सडक संरचना बचाउन र दुर्घटना न्यूनीकरण गरी सर्वसाधारणको जीवन रक्षा गर्न, उपभोक्तालाई सर्वसुलभ सेवा प्रदान गर्न र यस क्षेत्रमा भएको खरबौँको लगानीको सुरक्षा गर्न निम्न बुँदाहरूमा कडाइका साथ लागू गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। भारतीय मालवाहक सवारी साधनको निर्बाध आवागमनमा रोक लगाई 72 घन्टे प्रवेश पास खारेज गरिनुपर्ने, मालवाहक सवारी साधन मालवाहक नियमन सम्बन्धी कार्यविधि 2074लाई कडाइका साथ कार्यान्वयन गर्नुपर्ने, नेपाल प्रवेश गर्ने भारतीय सवारी साधनलाई भन्सार बिन्दुमा नै नेपालको कानुनले तोकेको भारवहनभन्दा बढी मालवस्तुको जाँच पास गर्ने अधिकारीलाई जिम्मेवारी बनाइनुपर्ने, नेपालका जीर्ण पुल र जोखिमपूर्ण सडकहरूमा स्पष्ट देखिने गरी सडकको क्षमता र चिन्ह राखिनुपर्ने, ट्राफिक प्रहरी, जनप्रहरी प्रहरी र यातायात व्यवस्था कार्यालयहरूबाट मालवाहक सवारी साधनले तोकेको भारवहन गरेका छन् कि छैनन् भनी मान्यता प्राप्त तौलपुल र निकायको लोड सिट समेत चेक जाँच गरिनुपर्ने र अधिक भारवहन गरेको पाइएमा जरिवाना सहित अधिक भारलाई अनलोड गर्न लगाई भार मिलान गरेर मात्र अगाडि बढ्न दिनुपर्ने। लोड सिट भनेको जसरी अस्ति दुईवटा बस चाहिँ नि जो उसमा त्यो नारायणघाटमा खोलामा जाँदा हामीले के हेऱ्यौँ त भन्दाखेरि त्यसको चाहिँ नि पेसेन्जरको सिट हेऱ्यौँ होइन। त्यो पेसेन्जर सिट जसलाई चलान भनिन्छ त्यो सिट अनिवार्य जसरी छ, मालवाहक सवारी साधनले पनि लोड सिट अनिवार्य रूपमा लिएर हिँड्नुपर्ने चाहिँ कानुनी प्रावधान छ, तर त्यो भारतीय सवारी साधनमा लोड सिट छैन होइन। त्यस्तै गरेर अन्य कुराहरूमा पनि हामीले पटक पटक नेपाल सरकारलाई यी कुराहरूलाई मात्र गर्दै पनि हाम्रा यो दात्री निकायहरू, दात्री राष्ट्रहरू महेन्द्र सरकारको पालामा बनाइएको महेन्द्र राजमार्ग आज भत्किन जाँदा फेरि अहिले चाहिँ हामीले अर्को दातृ निकायलाई गुहारेर चाहिँ सडक बनाउनु पर्छ भनेपछि हामीले हाम्रो सडक बचाउनु हाम्रो दायित्व भन्ने जिम्मेवारी बोध नगरेकोले यसरी चाहिँ आज पत्रकार सम्मेलन गरिएको हो।
त्यस्तै नेपाल प्रवेश गर्ने भारतीय सवारी साधनलाई भन्सार बिन्दुमा नै नेपालको कानूनले तोकेको भारवहन भन्दा बढी माल वस्तुको जाँच पास गर्ने अधिकारलाई जिम्मेवार बनाइनुपर्ने पनि महासंघले जनाएको छ। त्यस्तै नेपालका जीर्ण पुल र जोखिमयुक्त सडकहरूमा स्पष्ट देखिने गरी सडकको क्षमता र चिन्ह राखिनुपर्ने सुझाव समेत दिएको छ। यही पुस 26 गते भारतीय नम्बर प्लेटको ट्रक पास हुने क्रममा विनय खोलाको पुल भाँचिएको थियो। पुल भाँचिएपछि अस्थायी बाटो बनाएर आवत जावत गराइएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रत कथा सोमबारबाट सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु हुने व्रत माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्ने गर्दछ। यस दिनदेखि माघ स्नान गर्ने र अधिकांश हिन्दूले घरमा सात्विक भावले श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानीको पूजा आराधना गरी स्वस्थानी कथा सुन्ने र सुनाउने गरिन्छ। काठमाडौँ स्थित चाली नदीमा प्रत्येक वर्ष पूर्णिमादेखि सुरु हुने माधव नारायण मेला पनि सोमबारबाट नै सुरु भएको छ। साली नदीमा स्नान एवं माधव नारायण र श्री स्वस्थानीको दर्शनका लागि देशका विभिन्न भागबाट भक्तजन आउने गरेका छन्। घर परिवारको सुस्वास्थ्य र सुख शान्तिको कामना गर्दै साली नदीमा महिलासँगै पुरुष समेत व्रत बस्ने परम्परा छ। स्वस्थानी व्रत कथा सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार तपस्या गरी मनोकांक्षा पूर्ण भएको कथासँग जोडिएको छ। शिव पार्वतीको विवाह भइसकेपछि लोक कल्याणका निम्ति परम्परागत रूपमा सोही व्रत कथा सुनाउने गरिन्छ। एक महिनासम्म विशेष पौराणिक कथा सुनेर व्रत बसिने श्री स्वस्थानीप्रति नेपाली नारीहरूको अहिले पनि उत्तिकै लगाव र विश्वास रहेको साली नदी माधव नारायण व्रत पूजाका मूल पुजारी सुदनराज उपाध्यायले बताउनुभयो।
एउटा ठाउँमा नारायण र अर्को ठाउँमा त्यही चार हात खुट्टा भएको हैन, चारवटा हात भएको शङ्खचक्र गदा पद्म लिएकै हुनुहुन्छ। फरक त नभनौँ, भक्तपुरको माधव नारायणलाई चाहिँ सुनिएको चाहिँ अवस्थामा तिल माधव नारायण भन्ने रहेछ, जुनलाई तिल चढाउँदाखेरि राम्रो हुन्छ। यहाँ चाहिँ तिल माधव होइन, माधव नारायण मात्र हुनुहुन्छ। अब यो एउटा तपाईहरुलाई एउटा सानो विस्तृतमा के भन्दा त पहिला पूर्वकालमा माता पार्वतीले जुन स्वस्थानीको व्रत बस्नको लागि जुन व्रतको उपदेश, अर्थी उपदेशहरू जुन क्रिया कर्महरू छ, त्यो कर्मको लागि चाहिँ सिकाउने को भन्दाखेरि नारायण भगवान हुनुहुँदो रहेछ हैन। अनि नारायण भगवानले सिकाइसकेपछि उहाँ कुन दर्जामा पुग्नु भएछ भन्दा गुरुको दर्जामा पुग्नु भएछ। गुरु भनेको एउटा हाम्रो धेरै माथिको हैन, भगवान भन्दा पनि माथि मानिस भने चाहिँ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनेको मतलब गुरु भगवानलाई चाहिँ हामीले अब भनौँ न एउटा गुरु भनेको परम ब्रह्म रे, त्यो भनेको त्योभन्दा माथि छैन क्या हैन। त्यसलाई उहाँलाई चाहिँ गुरुको समयमा परम ब्रह्म मानेर गुरुलाई स्थापना गरेर जुन माता पार्वतीले बस्नुभएको व्रत अहिलेसम्म हामीले पनि त्यही व्रत बसेको, तर यसलाई स्वस्थानीमा भन्न मिल्दैन। किन भन्दाखेरि यो व्रत बसिसकेपछि मात्रै स्वस्थानीको व्रत बसेको फल पाइन्छ हैन। यो व्रत कसरी भन्दाखेरि जुन मातालाई चाहिँ सिकाउनु भएको व्रत माताले बस्नु भइसकेपछि मात्र उहाँलाई पनि स्वस्थानी फल पाउनु भएको थियो रे हैन। अब हामीले त पुराण अनुसारै गर्ने हैन, त्यही भएर अहिले पनि यो व्रत बसिसकेपछि जुन हामीले अहिले यहाँ हजुरले पछाडि देख्नु भएको छ, यहाँ स्वस्थानीको यो सम्भवतः नेपालको पुरानो किताब होला। त्यो किताब हामीले एकचोटि यसो श्रवण गरेर यसो सुन्दाखेरि र यो व्रतलाई चाहिँ म स्वस्थानीको रूपमा नलिकन भगवान माधव नारायणको एक महिने उपवासको रूपमा म लिन्छु।
एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जैन, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्द, सिन्दुर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ्य दिइन्छ। चढाइएका प्रसादमध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बहाउने व्रत विधि रहेको छ। भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा माधवनारायण मेलाको व्रत शुभारम्भ भएको छ।
हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने माधव नारायण मेला हनुमान घाट स्थित त्रिवेणी धाममा स्नान गरी सूर्यलाई अर्घ्य दिएर माधव नारायणको पूजा गरेपछि व्रत सुरु हुन्छ। साँगुको शाली नदीमा भन्दा पहिलादेखि यस मेला एवं व्रत सुरु भएको शिलालेख एवं ग्रन्थमा पाइएको स्थानीयहरूको भनाइ छ। माधव नारायणको व्रत बस्ने व्यक्तिले व्रत सुरु हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शङ्ख जल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने, शङ्ख जल ग्रहण गरेपछि कसैलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने परम्परा रहेको छ। नेसम्मत 722मा रणजित मल्ल आफैले व्रतको व्यवस्थापन गरिएका शिलालेखमा उल्लेख गरिएको छ। त्रिवेणी घाटमा डुबेर एकचित्त भएर जे माग्यो त्यो पूरा हुने जनविश्वास रहेकाले हनुमान घाटमा व्रत बस्ने र स्नान गर्न आउने गरेको स्थानीयहरूको भनाइ छ।
व्रतलाई साथमा लग्दाखेरि फल प्राएको भनेको छ। त्यसकारण यसले के भन्छ भन्दाखेरि हामीलाई पूर्णता यसैले मात्रै पाउँछ। र यो माधव नारायण भनेको वास्तवमै के भन्दाखेरि परमात्मा भगवान परमेश्वरको स्वरूप हो। जसरी हामी हाम्रो आफ्नो जीवनमा सबभन्दा ठुलो हामी के मान्छौँ भन्दाखेरि आमा बुवा नै सबभन्दा ठुलो मान्छौँ यो संसारमा हामीले देखेको, आँखाले देखेकोमा। तर परात्पर स्वरूप भनेको परको रूपमा आँखाले नदेखिने स्वरूप जुन परमात्मा स्वरूपमा यसको केन्द्रमा भन्ने हो भने भगवान नारायणमा छ। नारायणमा स्त्री पनि छ, पुरुष पनि छ। त्यसैले माधव नारायणमा स्त्री पनि छ, पुरुष पनि छ। अथवा लक्ष्मी नारायणको स्वरूप नै माधव नारायण हो। यसमा अर्थको रूपमा हेर्ने भने पनि मा भनेको नै आमा हो, धव भनेको नै के भन्छ पुरुष तत्त्व हो, शिवलाई लिन्छ भन्दाखेरि यो वास्तवमा यसलाई नारायणको रूपमा पनि लियो, शिवको रूपमा पनि लियो। यसरी माधव नारायणको पूजालाई हामीले एकदम रहस्यको रूपमा भित्री गुम्य रूपमा पनि के भन्दा हामीले लिन सकिन्छ। यसरी पूजा चाहिँ यसलाई त्यसैले यसलाई हाम्रो केन्द्रको पूजा भएको हुनाले यसलाई चाहिँ लापरवाही नगर्नु भनेको छ नि।
व्रतालुहरू त्रिवेणी घाटमा महिना दिनसम्म बसेर व्रत पूरा गर्ने र कतिपय व्रतालु भने हरेक दिन बिहान त्रिवेणी घाटमा आएर नुहाउने तथा विभिन्न स्थानको कलश यात्रामा सहभागी जनाउने परम्परा छ। व्रतालुले माघ शुक्ल पूर्णिमाको दिन बिहान त्रिवेणी खोलामा आएर स्नान गरी माधव नारायणको पूजा गरेर होम आहुति गरेपछि भक्तपुर नगरका विभिन्न देवालयहरूको परिक्रमा गरेर भूपतिन्द्र मल्लको मूर्तिमा इन्द्र कलश चढाएर व्रत समापन गर्ने परम्परा छ।
झापामा बसोबास गर्ने आदिवासी कोच समुदायहरूको मौलिक परिकार हो भाक्का। जाडो मौसम सुरु भएसँगै केटाकेटीदेखि बुढापाकाहरू समेतले खाजाको रूपमा भाक्का नै खान रुचाउँछन्। नयाँ चामलको पिठोबाट प्वाल परेको भाँडोमा पानीको बाफबाट पकाइने परिकार हो भाक्का। आदिवासी कोच, राजवंशी, ताजपुरिया, गनगाई लगायतका समुदायहरूले जाडो याममा माछा र तरकारीसँग भाक्का खाने गर्छन्। घरमा आएका पाहुनाहरूलाई मान सम्मान गर्न होस् या चेलीबेटीलाई माइत बोलाएर भाक्का र माछा खुवाउने राजवंशी समुदायमा पुरानो चलन हो।
चेलीबेटी पाहुना आउँछ, आएपछि हामी अब चामल बनाउनुपर्छ, चामल भिजाउनुपर्छ, कुट्नुपर्छ। अनि चेलीबेटीलाई भक्का माछा सब्जी अनि खुवाउनुपर्छ। सबैलाई खुवाएर फेरि हामी डल्लो डल्लो पनि बनाउँछौँ। अनि त्यो चिया र नास्ता फेरि हुन्छ, भाजी बनाउनुपर्छ। हामी परपाहुना आउँदाखेरि परम्परादेखि चलिराखेको छ यो हाम्रो। अहिले पनि घर घर बनाइराखेको छौँ। जस्तै तपाईँ आउनुभयो, तपाईँले मान सम्मान गर्नुपर्छ। हामी यही भक्कै हो, हाम्रो भक्कै सबैलाई।
चेलीबेटी पाहुना आयो भने खुवाउनु पर्छ,
जस्तै तपाईँ आउनुभयो, तपाईँलाई खुवाउनु पर्यो। तर यो चाहिँ हाम्रो जस्तै नेपालीमा सेलरोटी हुन्छ नि, हाम्रो यो चाहिँ भक्का भक्का नखुवाएपछि हाम्रो चेलीबेटीले के भन्छ, हामी माइत गयौँ, आमाले यसपालि हामीलाई भक्का खुवाउनु भएन।
कसैले दिनुपर्छ चेलीबेटीलाई।
तर हामी भक्का खुवाउनै पर्छ। माछा सब्जी, बैगुन सब्जी, आलु सब्जी।
जाडोको सिजनमा प्रायः गरी यो भक्का खाने गरिन्छ। अनि कोही मान्छे हाम्रो आयो भने ए जाडो महिनामा भक्का खानु न, भक्का पिठो खाएर जानु भनेर चाहिँ हामी चामल भिजाउँछौँ पानीमा, त्यो पिठो कुटाउन। पहिला चाहिँ हाम्रो घरमै, आफ्नै घरमै ओखली मुस्ली हुन्थ्यो, त्यो हातले हामीले कुट्थ्यौँ ओखलीमा। अनि कुटेर अनि त्यही चामल हामीले यसरी भाँडामा राखेर पानीले मोल्छौँ, मोलेर अनि राख्छौँ। अनि पहिला हाम्रो दाउराले यस्तो ग्यासहरू थिएन हाम्रो पहिला। अनि त्यस पछाडि पहिला हामी चाहिँ के गर्थ्यौँ भने चुल्हा बालेर आगोमा अनि त्यो भाँडा क्या यो राखेर अनि त्यसमा चाहिँ हामी पानी उमालेर अनि त्यो जुन पिठो हुन्छ हामी पानीमा मुसेर ठिक्क रेडी पार्छौँ। त्यस पछाडि हामी चाहिँ यसरी नै अहिले जुन तपाईँहरूलाई देखाएर त्यसरी हामी बनाउँछौँ। यो चाहिँ हाम्रो माछा भाका अनि बैगुन सब्जीसँग पनि खाइन्छ र अचारसँग पनि खाइन्छ। जेसँग खाँदा पनि आफूलाई के खान मन लागेको छ। अनि भक्का माछा पनि हाम्रो चलेको छ। अनि प्रायः गरी बैगुन सब्जीसँग पनि हाम्रो यो भक्का खाइन्छ।
भाक्का स्वास्थ्यकर हुने भएकाले तराई क्षेत्रमा सबैलाई मनपर्ने लोकप्रिय खाजा हो। यसलाई अचारसँग खाने गरिन्छ। खास गरी जाडो मौसममा चोक बजारका फुटपाथहरूमा भाक्का व्यवसाय हुने गरेको छ। हिजो आज कतिपय राजवंशी समुदायका महिलाहरूले भाक्कालाई व्यावसायिक रूपमा जीविकोपार्जनको माध्यम समेत बनाएका छन्।
बजारको दिन बनाउँछु, बेच्छु बनाएर। बिहान 5 केजी ल्याउँछु, बेलुका चाहिँ 8 केजी 9 केजी ल्याउँछु। राम्रै कमाइ हुन्छ, नफा हुन्छ। त्यही भएर तेल भुटुर खानु त पुगिहाल्छ। बिहान हुन्छ 5 केजीको अनि 800-900 हुन्छ 5 केजीको। बेलुका बेच्दा 8 किलोको 1400 हुन्छ सर। त्यही बेचेर तेल भुटुन खानु पर्यो, चामल लड्नु पर्यो, त्यही हो।
कोच राजवंशी समुदायको मौलिक परिकारको रूपमा रहेको भाक्काको प्रवर्धन र संरक्षण गर्ने उद्देश्यले हरेक वर्ष पौष 29 गते राष्ट्रिय भाक्का दिवस मनाउन सुरु गरिएको छ। भाक्का दिवसका अवसरमा प्रदेशका मन्त्री एकराज कार्कीले शुभकामना व्यक्त गर्नुहुँदै रैथाने खाना भाक्काको प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो।
पानीको बाफबाट पकाएर भक्का बनाइएको छ। न यसमा तेल छ न केमिकल छ। आज अनेकौं जङ्क फुडहरू खाएर स्वास्थ्य चाहिँ नानीहरूको बिग्रेको छ। राजवंशी दिदीबहिनीहरू चाहिँ यसो बाटाको छेउमा अलिकति भेनेरका दाउराहरू बालेर पानी तताएर त्यहाँ भक्का बेच्ने चलन छ। राम्रोसँगले चल्छ। यसलाई व्यावसायिकरण गर्न जरुरी छ र यसलाई गर्नको लागि म यो राजवंशी विकास समितिलाई आग्रह गर्न चाहन्छु। यसको लागि राज्यको तर्फबाट के सपोर्ट गर्नुपर्छ हामी गर्न तयार छौँ।
राष्ट्रिय भाक्का दिवसका अवसरमा झापाका कतिपय स्थानीय तहमा भाक्का व्यवसायलाई प्रोत्साहन गर्ने खालका कार्यक्रमको आयोजना गरिनुका साथै सार्वजनिक बिदा समेत दिन थालिएको छ। राजवंशी समाज विकास समितिको आयोजनामा भएको राष्ट्रिय भाक्का दिवसमा राजवंशी समुदायले प्रयोग गर्ने वेशभूषा, परम्परागत सामग्रीहरूको प्रदर्शन गरिनुका साथै सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। झापाबाट भीम नेम्बाङ, सरोकार टेलिभिजन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सोमबार पनि न्यायिक हिरासतमा पठाइएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतमा थुन्चेको बहस नसकेपछि लामिछानेलाई प्रहरीको जिम्मा लगाइएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव अधिकारीको इजलासले लामिछानेलाई बुधबार अदालतमा पेश गर्न आदेश दिएको छ। प्रहरीले काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा रासपाका सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। उक्त सहकारीबाट अपचलन भएको रकमसहित प्रहरीले 1,19,49,21,270 रुपियाँ बिगो माग दावी गरेको छ। उपत्यकामा बसोबास गर्ने मगर समुदायले टुँडीखेलमा माघे संक्रान्ति पर्व मनाउन सुरु गरेका छन्। नेपाल मगर संघको आयोजनामा सोमबारदेखि टुँडीखेलमा माघे संक्रान्ति पर्व मनाउन सुरु गरिएको हो। माघे संक्रान्ति पर्वको मूल समारोह भने मंगलबार आयोजना गरिने भएको छ। माघे संक्रान्ति मगर समुदायले नयाँ वर्षको सुरुवातको रूपमा लिने गर्दछन्। टुँडीखेलमा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक मगर खाना तथा पोसाकहरूको प्रदर्शनी गरिएको छ भने मौलिक पोसाकमा उपस्थित भएका मगर समुदायले नाचगान समेत गरेका छन्। नेपाल मगर संघका उपाध्यक्ष रक्षा बहादुर रैका मगरले काठमाडौँ उपत्यकामा रहेका मगर समुदायलाई एकै स्थानमा भेला गरेर मौलिक सांस्कृतिक सहितको मौलिक रूपमा माघे संक्रान्ति पर्व मनाउन लागि जानकारी दिनुभयो। मंगलबार र्याली सहित प्रधानमन्त्रीको उपस्थितिमा विशेष कार्यक्रमको समेत आयोजना गरिएको पनि उहाँले बताउनुभयो।
हामी माघे सङ्क्रान्ति पर्व मनाउनका लागि टुँडिखेलमा भेला भएका छौँ र नेपाल मगर सङ्घ केन्द्रीय समितिको आयोजनामा यो कार्यक्रम अहिले अगाडि बढिरहेको छ र आज हाम्रो बिहान 10 बजेबाट विभिन्न मौलिक संस्कृतिहरू जो चाहिँ पूर्वदेखि पश्चिमसम्मका हाम्रो मगरसँग जोडिएको, मगर जातिसँग जोडिएको मौलिक संस्कृतिहरू यहाँ प्रदर्शनी गर्ने काम भइरहेको छ। त्यो झाँकी कन्टिन्यू प्रदर्शन भइरहेको छ। र त्यसै गरेर आज हाम्रो मौलिक मगर मौलिक खानाहरू यहाँ चाहिँ विभिन्न स्टलहरू 100वटा भन्दा बढी स्टलमा खानाहरू प्रदर्शन गरिएको छ। र विभिन्न अहिले यहाँ पछाडि देखिराख्नु भएको छ तपाईँहरूले, भलिबल खेल भइराखेको छ। खेलकुद चाहिँ हिजैबाट हाम्रो सुरु भएको हो। प्रदर्शन गर्दै हामी झाँकीसहित चाहिँ र्याली हाम्रो यही ठाउँमा फेरि हामी आउनेछौँ। र भोलिको कार्यक्रमको हाम्रो प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुनेछ। उहाँको प्रमुख आतिथ्यमा हाम्रो भोलि हाम्रो कार्यक्रम रहनेछ र भोलि पनि यस्तै विभिन्न मौलिक संस्कृतिहरू हामीले प्रदर्शन गर्नेछौँ। मौलिक खानपिनहरू हामीले यहाँ राख्नेछौँ। त्यो सबै यहाँहरूलाई चाहिँ नै हेर्न र अनुभव गर्न खानका लागि हामीले त्यो मगर परिकारहरू राख्नेछौँ। र त्यसै मौलिक मगर सांस्कृतिक कार्यक्रमहरू यहाँ हामीले राख्नेछौँ।
मगर संक्रान्तिमा चेलीहरूले मूलको पानी र जमरा स्वरूप जौको फूल लिएर घरको धुरी खाबोमा पूजा गर्ने प्रचलन रहेको छ। त्यस्तै विभिन्न खानेकुरा तथा उपहारहरू यस संक्रान्तिमा दाजुभाइ माइतीहरूले चेलीबेटीलाई दिने चलन पनि रहेको छ भने यही क्रममा लडाईँको कला सिकाउने धनुष बाण हान्ने चलन रहेको समेत संघले जनाएको छ। अमेरिकाको लस एन्जल्समा तीव्र रूपमा फैलिएको डढेलोको कारण मृत्यु हुनेको संख्या 24 पुगेको छ। गत मंगलबारदेखि भीषण आगलागीपछि लागेको डढेलोमा 16 जना बेपत्ता भएका छन्। लस एन्जल्सको इटनमा 16 जना र पालिसेडसमा 8 जनाको शव फेला परेको अधिकारीहरूले पुष्टि गरेका छन्। क्यालिफोर्नियाको मौसम पूर्वानुमानकर्ताहरूले ठूलो हुरीको चेतावनी दिएसँगै आगो फेरि उग्र रूपमा फैलने अनुमान गरिएको छ। आगलागीबाट 1,50,000 भन्दा बढी मानिसहरूको उद्धार गरिएको छ भने 87,000 मानिसलाई ठाउँ खाली गर्न भनिएको छ। आगलागीबाट अहिलेसम्म करिब 275 अर्ब अमेरिकी डलर बराबरको आर्थिक क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। दक्षिण क्यालिफोर्निया क्षेत्रमा आगो नियन्त्रण गर्न 14,000 अग्नि नियन्त्रकहरू खटिएका छन्, जसमा 84वटा विमान र 1354वटा दमकलहरूको प्रयासमा आगो निभाउने काम भइरहेको छ। गत मंगलबारदेखि लस एन्जल्समा फैलिएको आगो भेन्चुरा काउन्टी, वुड, प्यालिसेडस, इटन हस्टमा तीव्र रूपमा फैलिरहेको छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय 20-20 क्रिकेट प्रतियोगिताका लागि विभागीय टोली त्रिभुवन आर्मी क्लबको टोली घोषणा भएको छ। लक्ष्मी साउदको कप्तानीमा सोमबार 14 सदस्यीय टोलीको घोषणा गरिएको हो। प्रतियोगिता माघ 1 देखि 12 गतेसम्म धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा सहभागी 9 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा लुम्बिनी, गण्डकी, कर्णाली, सुदूर पश्चिम प्रदेश र एपीएफ रहेका छन्। यसैगरी समूह बीमा बागमती, मधेस, कोशी प्रदेश र विभागीय टोली त्रिभुवन आर्मी क्लब रहेका छन्। पहिलो पटक सहभागिता जनाउन लागेको आर्मीले माघ 7 गते बागमती प्रदेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेसनल स्पोर्ट्स क्लाइम्बिङ च्याम्पियनसिप आगामी चैतको दोस्रो साता आयोजना हुने भएको छ। नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसनले पत्रकार सम्मेलन गरी च्याम्पियनसिप चैत 8 र 9 गते काठमाडौँमा हुने जानकारी दिएको हो। 2 दिन सञ्चालन हुने प्रतियोगितामा क्लाइम्बिङको 3 मध्ये लिड र बोल्डर गरी दुई विधामा प्रतिस्पर्धा गराउने एसोसिएसनका अध्यक्ष रमेश पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय स्तरको खुला प्रतियोगिता भएको हुनाले राष्ट्रिय खेलाडी र 14 वर्षमाथि उमेर भएका इच्छुक खेलाडीहरूले पनि भाग लिन पाउने आयोजकले जनाएको छ। प्रतियोगिता अन्तर्राष्ट्रिय महासंघ IFSC द्वारा प्रतिपादित नियम र मापदण्ड अनुसार सञ्चालन गरिनेछ। प्रतियोगिताको पहिलो दिन पुरुष र महिलाको क्वालिफिकेसन राउन्ड हुनेछ। त्यसबाट महिला र पुरुष 8-8 जना खेलाडी फाइनल राउन्डमा छनौट गरिनेछ। दोस्रो दिन हुने फाइनल राउन्डको प्रतिस्पर्धापछि महिला तथा पुरुष खेलाडीहरूले पाएको अङ्कको आधारमा विजेता, उपविजेता र तेस्रो स्थानमा आउनेको घोषणा गरिनेछ। विजेतालाई नगदसहित मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगितामा करिब 60 खेलाडी सहभागी हुने अनुमान गरिएको छ। प्रतियोगिताका प्रतिस्पर्धा ठमेलस्थित एस ट्रेक र काठमाडौँ स्पोर्ट क्लाइम्बिङ सेन्टर मध्ये कुनै एक स्थानमा हुने आयोजकले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।